अब 2200, 3600, 3500 यताउता भन्दिनँ। ट्रेडिङ माहौल चाहिँ बवाल भएको छ मार्केटमा।
सस्ता स्टक्सहरू भन्ने होला फेरि ट्रेडिङमा पनि।
प्रभु, तर आजको
होइन, बवाल छ नि, अब स्टकको कुरो गर्नुहुन्छ भने।
यो प्रभु, धर्का तान्न त आजको बजार त ठ्याक्कै ट्रेन लाइनमा आएको रहेछ नि।
होइन दाइ, ट्रेन लाइनमै छ, हिजो पनि थियो, आज पनि ट्रेन लाइनमै बसेको छ। यस्तो लक्ष्मी दाइ, अब इन्डेक्स त अब ट्रेन लाइनमा बस्छ, घरि केमा बस्छ होइन, तर ओभरअल स्टकमा माहौल चाहिँ बवाल बनेको छ कि दाइ, धेरै जस्तो स्टकहरूमा चाहिँ।
हो, तपाईँ रिडी किन्नु भएको छैन भन्नु त प्रभु, तपाईँले भन्नुहोस् न, यस भन्नुहोस् या नो भन्नुहोस् क्या, यस भन्नुहोस् या नो भन्नुहोस्,
होइन दाइ, अब होइन, अब छ नि दाइ,
रिडी छ कि छैन त्यति भन्नु, यस वा नो।
छ दाइ।
हो, तपाईँ खतरा ट्रेडर हो क्या? हो, यस्तो हुनुपर्छ ट्रेडर भने, रिडी छ खातामा, हो तपाईँ ट्रेडर हो कि प्रभु?
अब कुरो कस्तो पनि आउँछ भन्दाखेरि दाइले अघि नै भन्नुभयो नि, 400मा 500मा किनेको खेलाडीहरूले 1200 1400 पुग्यो स्टक होइन दाइ। लिक्विडिटी चाहिँ छैन कि मार्केटमा। मैले कुनै स्टक 200मा किनेँ, केही किता किनेँ, 500 पुग्यो। त्यो 200मा किनेको केही क्वान्टिटी 500मा बिक्छ कि बिक्दैन भन्ने कुरो हो कि 500मा प्राइस त पुग्यो पुग्यो, तर स्टिल मार्केटमा चाहिँ त्यो लिक्विडिटी भएकै छैन। अब त्यतातिर नलगाउँ, तर ओभरअल मार्केटमा चाहिँ ट्रेडिङ माहौल चाहिँ बवाल छ कि दाइ। ट्रेडिङ माहौल चाहिँ मैले एकदम राम्रो देखेको छु। अब आफैले पनि स्वयं ट्रेडिङ गर्छु होइन, त्यसमा केही दुई मत छैन। होइन, बढेको जति प्रभुको भन्नुहुन्छ। यस्तो हो, घाटा खाएर पनि बेचेको छु है। मैले अहिले तपाईँहरूलाई भनिराखेको दुई तिनवटा स्टकहरू हेर्नुहुन्छ भने राम्रो रिटर्न छ। होइन, अब स्टकमा अब स्टक वाइज हेर्नुहुन्छ भने ट्रेडिङ माहौल छ। अब त्यो अरू भन्दा अब त्यो अब के भन्ने होइन लक्ष्मी दाइ, हो कि?
हेर्नुहोस् होइन, अब स्टप लस हान्ने कि नहान्ने भन्ने कुरा बहुत कन्फ्युजमा हुन्छ। हेर्नुहोस् यस्तो बेला समग्र नेप्से घटिरहेको हुन्छ, स्टक के हो कसो हो चाम पनि देखिन्छ, एकुमुलेसन देखिन्छ।
जब तपाईँलाई यस्तो हुन्छ दाइ,
हेर्दा ब्रोकर होल्डिङ हेर्दाखेरि बेचेकै छैन, ब्रोकरले किनेको किनै छ, एकुमुलेसन गरेको गरेको छ, आफू कन्फ्युज, साउको साउ आइसक्यो, अब घाटा लाग्ने हो के हो, टेन्सन हुने बेला भइसक्यो।
होइन दाइ, यस्तो हो मार्केटमा अब तपाईँहरूसँग चाहिँ धेरै पैसा छ भने छुट्टै कुरो हो, थोरै पैसा छ, लिमिटेड पैसाले मार्केटमा आउनु भएको छ भने स्टप लस ब्रेक इभनमा निस्केर सिफ्ट गर्न चाहिँ जान्नुपर्छ। होइन मसँग त अफवाह पैसा छ भने त अब जे किनिदिने भयो होइन, बवाल किनिदिने भयो। थोरै पैसा, लिमिटेड पैसा, आफूले जोगाएको पैसामा केही पैसामा तपाईँहरू ट्रेडिङ या इन्भेस्टमेन्ट गर्न आउनुभएको छ भने स्टप लस पनि गर्न जान्नु पर्यो, ब्रेक इभनमा पनि निस्किन जान्नु पर्यो, बल्ल अर्को अपर्च्युनिटी तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ। त्यति नै भने मैले।
प्रभु दाई, पिएचसिएल बेच्नुभयो कि के गर्नुभयो?
यस। स्टिल होल्डिङमा छु।
पिएचसिएल फेरि किता धेरै रहेछ, यसो हेर्दाखेरि किता साह्रै धेरै रहेछ।
होइन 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 होइन, spider hold it, hold it.
Should we buy under 300? आफ्नो व्याक चाहिँ 300 तल हाल्न कोसिस गर्नु पर्ला अब।
मजाले मजाले।
आज कति भयो दाइ? आज कति क्लोज भयो?
300 समथिङमा आज अलिकति नेगेटिभली क्लोज भएको छ क्या है स्पाइडर।
नेगेटिभ त हुनु पर्थ्यो सबै स्टकहरू आज भयो पनि धेरै त 200 300को हल्ला थियो नि त मार्केटमा।
होइन होइन, तिमीले अब पिएचसिएल को कुरा गरिहाल्यौ, म के भन्छु भन्दाखेरि चाहिँ गुड स्टक तपाईँले स्पाइडर म तिमीलाई एउटा कुरा जोडिदिन्छु।
सिएल के अरे?
लास्टमा सिएल भएको स्टकहरू हाइड्रोको।
के सेल बुझेन।
होइन, जस्तै पिएचसिएल,
अँ, बिए।
बिएचसिएल, सिएल आएको के लास्टमा के।
अँ, सिएल।
ए सिएल त धेरै कम, सिएल भनेको कम्पनीले त्यस्तो धेरैमा आउँछ त।
होइन दाइ, ठिक छ, तपाईँले भनेको कुरा नि म एक्सेप्ट गर्छु। अब म यो कुरा चाहिँ स्पाइडरलाई मात्रै लास्टमा सेल आएकोलाई जोड्नु, अब त्यो हो एउटा नेचरमा पर्ने स्टक हो।
एउटा अब टुक्का एउटा
It's good, it's good.
UPPERCL uppers.
Upper. अनि प्रभु त यो युएमएचएल त खै आउँदै के अरे जोनमा होइन?
अब एउटा मसँग पर्सनली सोध्नुभयो, ठिक छ, युएमएचएल पनि लिनु भएको छ भने ठिकै छ, त्यस्तरी अब बेचेर ननिस्किनु नि भन्छु। होइन, तर होइन म सिफ्ट गर्छु त्यो स्टकबाट चाहिँ अर्को स्टकमा सिफ्ट गर्छु भने ओन्ली फर स्पाइडर जी है, गो फर पिएचसिएल।
अनि त्यो त लगइन खुलेको ठेले ठेले हैरान पारेर मैले छोडिदिएको पऱ्यो, के गर्ने? यमकेटीमा 30,000 30,000 40,000 कि त यमकेटीमा ठेलिदियो एक दिन।
होइन दाइ, दाइ लक्ष्मी दाइ, लक्ष्मी दाइ, होइन
5% बढेको थियो, रातो बनाइदियो। 5%मा एकचोटि 30,000 कि त 35,000 कि त ठेले एक एक मिनटमा।
होइन दाइ, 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 होइन दाइ, यस्तो दाइ, हामी चाहिँ म आगोमा खेल्न अब मार्केटमा चाहिँ
प्रभुजीले कुन भन्नुभयो भर्खर?
यसमै रुचाउने मान्छे हो होइन। अब ठिक छ, मार्केटमा हो, लस दिन्छ, लस लिएर निस्किनु पर्छ। मैले अहिले उहाँ स्पाइडरसँग पिएचसिएलको कुरा गरेको, उहाँ स्पाइडरजीसँग त्यो भन्छ नि अब डरका आगे जिते होइन। अब हेरौँ, लसमा निस्किनु पर्छ भने निस्किम्ला, not a big deal, ठिकै छ, के भयो त।
हो त, मार्केटले जे गरे त्यही हो कि होइन दाइ, प्रभु दाइ?
अभियसली नि, नत्र पिएचसिएल जस्तो अब अर्को ग्यारेन्टेड 100% दिन्छ कुनै स्टक छ भने let me tail तपाईँहरूले भन्नुहोस्, will go for that.
त्यही त। त्यो मार्केट is always right.
गुरु अनि पिएससिएल चाहिँ Guarantee हो।
होइन होइन, no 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 no, मेरो र स्पाइडरजीको मात्रै कुरा हो लक्ष्मी दाई, त्यो तपाईँले भनेको मेरो र स्पाइडरजी होइन होइन
ए, हामी पनि सामेल हुने हो कि? अब यहाँ आएर अब पब्लिक फोरममा आएपछि त्यो हुँदैन कि? अब यो सबैको सार्वजनिक कुरा।
होइन होइन, ओहो, मैले तल बसेको दाईहरूलाई, माथि बसेको दाई दिदी, तल बसेको दाई दिदीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मेरो र स्पाइडरजीको मात्रै कुरा हो, प्लिज।
होइन होइन प्रभु दाइ, म के भन्छु भन्दा हामीले जे पनि बोलेछौँ नि, यो बाई सेल रिकमेन्डेसन के होइन, आफ्नो अध्ययन गरेर किन्ने, म त्यही भन्छु।
केही होइन। हो,
आफ्नो अध्ययन गरेर किनबेच गर्ने होइन दाइ, अब यता बोल्यो नि उता बोल्यो नि।
एकदम अभियसली नि, अब्बे अनि कहाँ हुन्छ त त्यस्तो? अब कति कति स्टप लस गर्छु मैले, अनि त्यो हुँदै हुँदैन नि त्यो।
त्यो
अब उहाँ र मेरो बिचको कुरो हो त्यो।
सब
अब त्यो तपाईँहरूले चाहिँ पर्सेन्ट नलिनु।
प्रभु दाइ, तर हाइड्रोमै माहौल छ है, अझै मजाकै माहौल छ यार हाइड्रोमा।
आउटमा माहौल देखेको छ,
त्यही त।
ट्रेडिङको लागि ठिक छ, ट्रेडिङको लागि ठिक छ।
अनि प्रभु दाइ, यो टिपिसी अनि टिपिसी।
पिपिसिएल।
टिपिसी तेह्रथुम हो कि त्यो टिपिसी?
टिपिसीमा ठिक छ, स्पाइडर टिपिसी पनि ठिकै छ स्पाइडर होइन।
अनि टिपिसी चाहिँ तपाईँको एउटा एकदमै प्यारलल तपाईँको हुन्छ नि ट्रेनमा हिँडिरहेछ माथि त्यसले अस्ति।
हेर न, होइन यस्तो हुन्छ,
हजुर भन्नु।
यस्तो हुन्छ कि स्पाइडर बढ्ने स्टकहरू हाइड्रोमा कुरा गर्यो, धेरै जस्तो स्टकहरू अलिकति मोमेन्टम लिने ठाउँ छ होइन। अनि 10 रुपियाँ मोमेन्टम लिने ठाउँ छ, 20 रुपियाँ मोमेन्टम लिने ठाउँ छ, 50 रुपियाँ मोमेन्टम लिने ठाउँ छ। तिमीले भनेको स्टक पनि ठिक छ, it's good होइन, तर मोमेन्टम लिने ठाउँ कति छ भनेको स्पाइडर, हामीलाई मोमेन्टम लिने ठाउँ चाहियो नि त। 10 रुपियाँ बढेर भयो होइन, एउटा मोमेन्टम होइन, एउटा रेन्जमा खेल्ने एउटा ठुलो रेन्ज हुनु पऱ्यो कि। अब त्यो ठुलो रेन्जमा चाहिँ कुन कुन स्टक छ भन्ने कुरो हो होइन। अब हेर स्पाइडर, अब त्यो पनि ठिकै छ, मैले भनेर अब त्यो हुँदैन यो कुरो होइन। ट्रेडिङमा छ, स्टकमा क्विकली अपर्च्युनिटी ग्र्याब गरेर होइन निस्किन सक्नुहुन्छ, यताउता सक्नुहुन्छ भने यो मैले के देखेको छु भन्दाखेरि 1800 र 2200 को जुन साइडवेज रेन्ज थियो नि, यो अहिले यो रेन्जमा मैले त्यही देखेको छु कि।
हजुर।
अहिलेको यो मार्केटको लेभल जुन लेभलमा मार्केट बसेको छ यसमा पनि सेम सिनेरियो मैले देखेको छु कि है। अब तपाईँहरूले चाहिँ के लजिक लगाइदिन्छु भन्दाखेरि चाहिँ 1800बाट 2200मा त्यो माहौल थियो भने 2200 ब्रेकआउट गरेर 3000 पुग्यो, अहिलेको लेभलमा पनि त्यो माहौल देखेको छ भने 3200 ब्रेकआउट गरेर 5000 पुग्छ। Let's see होइन, त्यो मैले अहिले भन्न सकिनँ होइन, तर माहौल चाहिँ छ है, माहौल चाहिँ छ।
अब भोलि एक दिन हो, त्यसपछि चाहिँ अर्को हप्ता फुल छ के अरे, 7 दिन छ रहेछ सर इलेक्सन अगाडि।
अनि स्टक अरू सेक्टरमा पनि हेरे स्पाइडरजी होइन, अब हाइड्रोको पनि मोमेन्टम त छ हाइड्रोमा पनि होइन, अनि अरू सेक्टरमा पनि राम्रो।
अनि प्रभु दाइ, यो जस्तो तपाईँको एचआइडिसिएल निफ्राहरू छ नि, एकदम हाई ग्यापहरू के। हेलो, तपाईँको एचआइडिसिएल निफ्राहरू तपाईँको त्यही 260-70 खण्ड एकदम क्वाइटली बस्यो अन्त तपाईँको साइडवेज जोनमा। अनि तपाईँको जब तपाईँको 300 प्लस हुन्छ नि मान्छेहरू, त्यसपछि ओहो 300 प्लस भयो, अब 350 टार्गेट होइन, त्यहाँ किन थाल्छ नि त 300, 305, 310मा विथ बिग भोल्युम तपाईँको ए त्यहाँ त कित्ता हानालुस हुन्छ नि त। अहिले सब त चुपचाप बस्यो होइन।
हो।
एचआइडिसिएल निफ्राहरू पनि है एक के अरे वर्षमा जस एक दुईवटा स्विङ भनौँ यसमा हेर्दाखेरि तपाईँको जहिले पनि तपाईँको 300 प्लस भए बित्तिकै एचआइडिसिएल र निफ्राकै नाम आउने कि ल एचआइडिसिएल र निफ्रा तपाईँको 300 प्लस भयो है भनेर यिनीहरू पनि।
मलाई चाहिँ स्पाइडर म त एचआइडिसिएल मात्रै नराखे कि एचआइडिसिएलमा लास्टमा पी पनि थप
हजुर, हो, अस्ति नै भन्नुभएको थियो तपाईँले।
है। पीपीपीमा चाहिँ ठिक छ, अलिकति मिड टर्म ट्रेडिङ गर्नुहुन्छ मार्केटमा भने that stock is best.
त्यही त एचआइडिसिएल पी मैले नि एकदम 1990, 95 त्यो बिचमा आफ्नो व्याकलाई मेन्टेन गरेर कित्ता पनि अलिक मजाले।
यस्तो हो कि
हजुर।
लस हुँदैन, रिटर्न I don't know.
ल, के अरे दाइ, लस हुँदैन?
लस हुँदैन, रिटर्न I don't know. धेरैले के सोध्नुहुन्छ भने धेरै टार्गेट सोध्नुहुन्छ कि।
अँ।
टार्गेट नसोध्नु न, मैले कुनै पनि स्टकमा लगानी गर्छु या ट्रेडिङमा को लागि किन्छु भने मलाई रिस्क कति हुन्छ त्यही सोध्नु कि, टार्गेट सोधिदिन्छ हुन्छ कि डाइरेक्ट के। त्यो त अब भर्खरै त्यो भएन कि, त्यो प्रश्नै भएन कि। रिस्क कति हुन्छ त नि होइन। अब तपाईँले स्पाइडरजीले जुन सोध्नुभयो नि जुन जुन स्टकहरू होइन, रिस्क कम छ कि, रिस्क कम छ। अब रिस्क कम हुनु नि राम्रो कुरो हो नि त। पहिला आफ्नो पुँजी जोगाउनु अनि बल्ल प्रफिट सोध्नु
हो हो, रिजन के अरे रिस्क कम हुने नै आफ्नो क्यापिटल उस छ कि सेफ साइड के।
हो। फर्स्ट सेभ तपाईँको पुँजी जोगाउनु कि, पुँजी जोगाए पो अनि बल्ल नाफा सोध्ने हो। पुँजी जोगाउनु छैन, नाफा सोचेछ, टार्गेट सोचेछ, ऊ दिपेन्द्र अग्रवालजी र ऊ पुग्छ 1 लाख रुपियाँ पुग्छ, 50,000 पुग्छ, पुग्यो के पुग्यो, ऊ 15,000 पुग्छ अरे, 10,000 पुग्यो, के पुग्यो, पुग्ला। One day it will reach होइन, वान डे त पुग्छ होइन, वान डे पुग्छ, बुढेसकालमा पुग्छ।
सरले त
मान्छेले यहाँ रिटर्न चाहिएछ होइन, क्विक रिटर्न चाहिएछ। स्टक मार्केटमा लागिसकेपछि मान्छेहरूले क्विक रिटर्न सोध्छ होइन, पुग्छ पुग्छ पुग्छ, कहिले पुग्छ के भन्ने है। ठिक छ स्पाइडरजी, माहौल छ मार्केटमा, ट्रेडिङको माहौल छ होइन, अलिकता नलेज लाएर होइन, अलिकता रिसर्च गरेर गर्नुहुन्छ भने पैसा कमाउने माहौल छ। इन्डेक्सतिर नलगाउँ, इन्डेक्समा जे भएको छ एकदम राम्रो भएको छ, it's good, trading गर्नुहोस्।
इन्डेक्स त दाइ यस्तै तपाईँको साइड वेजै ठिक छ यार।
बवाल छ नि अब यो साइड त नि।
त्यो वाट उतै बढ्ने भन्दा मलाई जस्तो लाग्छ कि वाट उतै बढ्यो भने त सबै बढ्छ होइन,
अनि किन्न सकिन्न नि त वाचु त्यो।
सबै बढ्छ नि ओहो।
त्यही त, ए यो पनि छुट्यो, ए त्यो पनि छुट्यो, त्यहाँबाट डिमान्डबाट उठ्यो भन्ने हुन्छ नि त।
छुट्यो।
अब अहिलेबाट तपाईँको पार्टिकुलर झ्याप झ्याप होइन, झ्याप झ्याप छ नि त, जस पार्टिकुलर स्टकमा नि त तपाईँको पैसा त।
हो। छ छ छ, हो, यही स्टकहरू चाहिँ अलिकति त्यही हो, एउटै ट्रेडले पनि बल कमाइदिन्छ कि दुनियाँ दिवाना सोच्नु पर्दैन कि स्पाइडरले।
हो, त्यही त मेन
एउटै ट्रेड एउटै स्टक होइन, राम्रो कमाइन्छ कि।
भाग्यको खेल पनि हो, टाइमिङ पनि हो। म त त्यो भन्छु त।
हो, टाइमिङ पनि हो नि तपाईँको। अब यहाँ मान्छेले अब सेयर बजारमा लागेर दुई हातमै लड्डु खोज्छ, कहिले हुन्छ दुई हात?
तर तर म रङ हुन पनि सक्छु होइन, अब अथवा मेरो कुराहरू गलत पनि हुन सक्छ है। तपाईँहरूले एउटा कुरा के ख्याल गर्नुभयो? एकैछिन एकैछिन है, एकैछिन है, तपाईँहरू यो तल माथि बस्नेहरू तल सुन्नेहरूले केही कुराहरू ख्याल गर्नु भएको छ? हाम्रो प्रभु दाई आइसकेपछि अनि हाम्रो स्पाइडर सर पनि आउनु भएको छ। अनि स्पाइडर सरलाई गत एक दिन, दुई दिन, 5 दिन, 7 दिन, 10 दिन अगाडि कसैले सुन्नु भएको छ क्लब हाउसमा? एकचोटि छ भने कमेन्ट गर्नुहोस् त। एकैछिन एकैछिन एकैछिन, म मेरो कुरा सक्छु है 1-2 मिनटमा। कसैले सुन्नु भएको छ स्पाइडर सरलाई? सरहरू तल हुने सरहरूले लेख्नुहोस् त, कसैले सुन्नु भएको छ? सुन्नु भएको छ कसैले?
म होइन प्रफित दाइ होइन, म खासै त्यस्तो, म चाहिँ जहिले नि एकदम आम लिसनर, म धेरै बोल्दिनँ होइन, अनि कहिले कहिले मात्रै अब यसै बोलिदिन्छु त्यो।
हजुर।
ल म प्रफिट भाइलाई भन्छु है, तिमीले के भन्नु चाहिँ ऊ नौलो पहिला कहिले पनि बोल्थेन, अहिले प्रभु दाईसँग आएर बोलेको छ। प्रभु दाइले ऊ बसेर कुनै स्क्याम गर्नु आएको भन्दैन।
फेरि तपाईँले उहाँलाई फेरि पर्सनली राम्रैसँग चिन्नुहुन्छ फेरि?
चिन्छु चिन्छु, तिमीलाई पनि चिन्छु।
यो
एकैछिन एकैछिन प्रफिट भाइ, म स्पाइडर भाइलाई पनि चिन्छु, मेरै टोलको भाइ हो। Am I wrong?
मलाई थाहा छैन त्यो, मलाई कसरी थाहा हुन्छ र?
होइन, एकछिन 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 एकैछिन प्रफिट भाइ, स्पाइडर भाइ, एम I रङ? तिमी मेरै टोलको भाइ हो।
हजुर दाइ हो,
अभियसली हो नि, तिमीले मलाई फेस टु फेस चिनेको छौ,
एकदम दाइ, एकदम दाइ, एकदम
चिनेको छौ नि? ओके भयो त कुरो। प्रफिट भाइ मेरै टोलको।
हो, म ठिक छ, ठिक छ, ठिक छ।
ए मैले हेर, यस मैले आकलन गरेको, मैले यो भाइ हो कि भनेर आकलन गरेको, एक्ज्याक्टली यो मेरै भाइ हो, मेरै टोलको भाइ हो है। लुकेर भन्ने बोलिरहेको छ, मेरै टोलको भाइ हो। यहाँ कुनै हामी स्क्याम फिस्क्याम गर्न आएको होइन भाइ, म आउँछु, भाइ आएको छ, कुरा गरेको छु है। कुनै स्क्याम त्यो मैले त्यो बोलेर त्यो के त्यो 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 नजाऊ है मेरो प्रफिट भाइ, तिमी पनि मेरो भाइ हो, तिमीलाई पनि मैले चिन्छु।
होइन, मलाई एउटा शङ्का मात्र, शङ्काको घेरा कहाँबाट आयो भन्नुहुन्छ भने अब तपाईँ चाहिँ यसो एक दुई दिन दुई चार दिनमा सुस्सा आउने कुरा गर्ने चाहिँ गर्नुहुन्थ्यो। हाम्रो स्पाइडर सरलाई मैले चाहिँ देखेको थिइनँ, सुनेको थिइनँ होइन। मैले पहिलोचोटि नै हो कि जस्तो लाग्दैछ सायद मैले
होला होला प्रफिट
अनि म
सुनेको पनि होला
दाइ।
एउटा कुरा पनि भनिदिन्छु, एउटा कुरा पनि भनिदिन्छु प्रफिट भाइलाई है।
उहाँको बेलामा होइन।
सबै कुरा के भनिदिन्छु भन्दाखेरि स्पाइडर भाइ खतरा राम्रो छ, स्मार्ट।
गुड नाइट प्रफिट दाइ।
यस्तो तालले
साथीहरू फेरि पाटोपटो पारेर अर्को खोलिहालेँ नि।
प्रभुले के भने त 2200 नै भने क्या हो?
2200 भन्दा गयो लास्टमा जाने अल्टिमेट
खोइ 5000 भनेको नि काना झल्को पस्दै थियो मेरो त।
अल्टिमेट चाहिँ 2200 नै हो भन्दा
खोइ के भएन के भएन भने 5500 भनेको सुन्दै थिएँ।
होइन, तपाईँ थिँदै थिनुहुन्थेन लास्टमा गएर। अब त्यही हो, मैले पहिला जे बोलेको थिएँ अब त्यो कुरो अझै पनि
अहिले त जसको इन्टरनेट ल्याङ भए पनि मेरै जस्तो लाग्छ, के भएको?
नरुनु तपाईँ फेरि हे यार।
No available seats in the middle and in the back. Which one do you prefer? In the back, please. There you go. Thank you. Thank you. Robert, please.
के हो कुरो?
Please.
के हो लक्ष्मी दाइले त ब्याग के फिल्म हेर्दै हुनुहुन्छ होला जस्तो यो के आज त केही सुन्नुभयो तपाईँले?
हजुर।
The tighter the top, the looser the pants. The shorter the top, the longer the pants. The longer the top,
दाइले के गर्दैछन् यार?
the more ornate the top,
Cartoon सार्टुन हेरेको छन् केटाकेटीले।
the the top, the more ornate the
छोरी के हेरेको यो?
यो प्यान्ट्स र सर्टको कस्तो कस्तो राम्रो फिट हुन्छ त्यो है।
The tighter the top, the looser the pants. The shorter the top, the longer the pants. The longer the top, the shorter the
हो। त्यस्तो नहेर्ने, कार्टुन सार्टुन हेर्नु बस्नु।
कार्टुन के हेरौँ? कार्टुन मैले त थाहा छैन, कुन कार्टुन हेर्ने?
सम्झी पनि बोल्न छोडिहाल्नु, तल बस्ने डिस हान्ने।
सम्झी ठोकिरहेको छ, निका घट्दैमा एभरेस्टवाला किन चल्नु अरे।
भोलि बजार बढ्छ होइन त पुरुष भाइ? भोलि हरियो होइन?
त्यसो वर्षौँ वर्ष बिति।
13 करोड जति सेलिङ भएको रहेछ। भनेपछि नेटमा 9 करोड सेलिङ भएको रहेछ।
हो।
एकैचोटि तल गएछ त है यो त। सेल त के हो यार, 6मा आइसकेको छ त है, माथि त्यत्रो पुगेको है।
सबैमा सेलिङ आयो नि त बिजेन सर, आज सबैमा सेलिङ आयो, आज मेसिभ सेलिङ आयो नि त।
अनि ल हेर्नुहोस् त, 30 अङ्कको सेल झन्डै झन्डै 10% जस्तोको डाउन आइसक्यो यो त।
पर्साईको आन्दोलन रहेछ नि त 8 गतेदेखि, मार्केटले त्यही रिएक्ट गरे हो क्या, अरू केही होइन।
त्यसको आन्दोलन त होइन, त्यस्तोको आन्दोलनले खास केही पनि हुँदैन।
ल अरू कुरा गरौँ न, सेलको हेरी है, अरू अरू स्टक। ल सेलमा चाहिँ होइन, सेलमा धोबी दिएको एकैचोटि स्टकहरू कुन छ है?
ऋण अँ
सेलमा 25,000 ड्याङ्गै दिएर रहेछ है। 25,000 कति प्राइसदेखि दिएर रहेछ भन्दाखेरि 25,000 किता दिएको रहेछ। कहाँदेखि भन्दाखेरि 309.1देखि 308सम्म दिएर रहेछ होइन, 301 9.1देखि 308सम्म है। एउटा अर्को 14,000 पनि सेलिङ दिएर रहेछ। 14,000 पनि कहाँदेखि दिएर रहेछ भन्दाखेरि 309.5देखि 309.1। ल यो भयो, त्यस्तो खासै छैन। आज मार्केटमा सबैभन्दा धेरै किता कारोबार भएको कुन स्टक रहेछ त? ए धेरै किता होइन क्या, धेरै एकैचोटि कारोबार भएको। भोलममा जाउँ, रिदी रहेछ, रिदी 24,000 किता रहेछ,
अँ, रिडीको त ठुलो, रिडीको ठुलो त यो पनि त 5,52,000 किता कारोबार भएको छ नि यार सेल पनि।
34,000। होइन होइन, मैले भन्नु खोजेको होइन, एउटा ट्रेडमा चाहिँ सबैभन्दा धेरै किता कारोबार भएको क्या, वान ट्रेड 34,000।
ए ए
त्यसपछि पिपिएल रहेछ, त्यसपछि पिपिएल 10,000 रहेछ, निफ्रा 5,000 रहेछ। भनेपछि यस्तो खासै एग्रेसिभ बाइङ सेलिङ केही देखेन आज। आज सुक्खा बजार। ल हिजो अस्तिको के हेर्नु छ? हिजो अस्तिको
ल भनौँ भनौँ भनौँ, विकास हेरिदिनु रे विकास।
बिएचसिएल होइन, बिएचसिएल है, बिएचसिएल आजको हेरिदिन्छु है म है। बिएचसिएलमा आज नेटमा 14,000 बाइङ भएको छ होइन, नेटमा होइन, आज बाइङ चाहिँ 14,000 किता 865, ए 14,086 किता चाहिँ बाइङ भएको छ है। अनि अर्को चाहिँ सेलिङ चाहिँ 21,207 भएको रहेछ। नेटमा चाहिँ 7,121 किता सेलिङ भएको छ है। पैसाको हिसाब गर्ने हो भने लगभग चाहिँ 83 लाख बाइङ भएको छ भने 1 करोड 24 लाख सेलिङ भएको छ। भनेपछि नेटमा चाहिँ 41 लाख जति सेलिङ भएको छ।
ए।
बन्दीपुर रे, ल हो यसरी कुरा गरौँ न साथीभाइहरू। बन्दीपुर है, बन्दीपुरमा लगभग चाहिँ आज 34,000 किता बाई भएको छ, 40,000 किता सेल भएको छ। नेटमा चाहिँ 6,000 किता सेल भएको छ है। पैसाको हिसाब गर्ने भए 32,000 3 करोड 27 लाख चाहिँ बाइङ भएको छ भने 3 करोड 86 लाख चाहिँ सेलिङ भएको छ। नेटमा चाहिँ 58 लाख जति चाहिँ सेलिङ भएको छ है। अरू
को कुनको भाइ?
अरू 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 स्टकहरू बन्दीपुरको भयो, अरू हिम स्टार होइन, हिमस्टार यस्तो यस्तो स्टकहरू नदिनु यार। हिमस्टार यस्तो यस्तो सेलिङ बाइङ के हेर्नु, यसको एक लेभलको बेची बढाउनु चाह्यो भने बढाउन सक्छ, भगवान भरोसा। तर हामीले यस्तो स्टकहरू चाहिँ अलि हेर्ने होइन। हिमस्टार यो बेचिसकेको माल हो, यस्तो 2-4% खानको लागि बेली कुरा हो, नभए साइडवेज हुने खालको माल हो कि अर्को नयाँ खेलाडी आएर उडाए हुन सक्यो भने मात्रै हो। यसलाई हेर्ने होइन। हिमस्टारलाई साइड लगाउनु। हिमस्टार त्यही पनि म भनिदिन्छु, आज नेटमा चाहिँ 10,000 सेलिङ छ, 3,000 किता चाहिँ 3,583 किता चाहिँ बाइङ छ, 13,992 हो। मैले म्युट गरेँ। अनि यसको नेटमा चाहिँ 10,000 किता सेलिङ रहेछ, 10,340 जति। नेटमा चाहिँ यसको बाई भनेको होइन, के अरे बाई भनेको चाहिँ कति छ बाई भनेको? बाई होइन, यो 1 10 100 34 लाख बाई छ भने 1 करोड 32 लाख जति सेल छ। यसको सेलको 97 लाख जति सेलिङ छ है। यो एग्रेसिभ सेलिङमा देख्यो है यो स्टक चाहिँ तुलनात्मक हिसाबले गर्दाखेरि। को यो काका भन्ने? अरू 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 एचडिएचबिसी हो, गुड। एचडिएचबिसी है। त्यो स्वस्तिक अहिले नकिन्नु है, स्वस्तिक किनेर राख्नुहुन्छ भने होइन, किनेर राख्नु है स्वस्तिक है। म तल घटे पनि 5% होइन, धेरै किन्ने चाहिँ नकिन्नु। स्वस्तिक स्टक चाहिँ किनेर राख्दा हुन्छ है होइन, तर यो अलिकति भोलि कमाउँछु पर्सि कमाउँछु भन्ने हिसाबले चाहिँ नकिन्नु है। स्वस्तिक किनेर यो प्राइसमा पनि राम्रो प्राइस हो है। स्वस्तिक तल जान सक्छ 10% होइन, त्यो मार्केटमा त्यो रिस्क चाहिँ जहिले पनि डिटरमाइन गर्ने के ट्रेड गर्दाखेरि हामीले चाहिँ त्यो डिटरमाइन नगरिकन ट्रेड गर्छौँ के, हाम्रो एपेटाइट हेरेर। त्यही भएर स्वस्तिक चाहिँ म के भन्छु भन्दाखेरि तल आएको बेला किन्नु होइन, तर म चाहिँ के गर्छु भन्दा जुन बेला म्युचुअल फन्ड अनलक हुन्छ त्यो दिन चाहिँ के हुन्छ त्यही दिन किन्छु होला, तर यो प्राइसबाट किन्न सुरु गरे हुन्छ 50 किता 30 किता गरेर है स्वस्तिक। म स्वस्तिकको बारेमा अरू भन्दैन, यसको बाइङ सेलिङ काम छैन। यो अर्को स्टक कुन छ भन्दाखेरि स्वस्तिकपछि एचडिएचबिसी भनेको भएन, मैले भनेको छैन है। एचडिएचबिसीको चाहिँ लगभग होइन 1 10 100,000 10,000 लाख 10 लाख करोड 1 करोड 23 लाख जति चाहिँ बाई छ। यो आज बाई छ है, यो आज बाई छ। यो आज यसको ट्रेड क्वान्टिटी चाहिँ कति छ भन्दाखेरि बाई 58 लाख किता छ भने सेल चाहिँ होइन, सेल रहेछ सरी, यसको 58,000 किता चाहिँ बाई रहेछ, 2,66,000 सेल रहेछ है। नेटमा 2,07,000 किता सेल छ, यो 2,07,000 किता सेल छ है यो। अर्को आरएचपिएलहरू है, आरएचपिएलमा आज बाई र सेल हेर्दाखेरि 1,25,912 किता बाई छ, 1,50,327 किता सेल छ। नेटमा 24,000 किता सेल छ। पैसाको हिसाब गर्ने हो भने 70 लाख किता, 70 लाख रुपिस चाहिँ सेल छ है। अर्को ऊर्जा, ऊर्जा लगभग चाहिँ आज ऊर्जामा 6,50,000 किता चाहिँ के कारोबार भएर छ, 717 आई। अनि त्यसपछि यसको बाई अमाउन्ट बाई के अरे 1,21,000 किता जति चाहिँ बाई भएर छ। अनि त्यसपछि सेल चाहिँ 5,26,000 भएर छ। यो कुन चिज हो? ऊर्जा 5 लाख भएर छ, 5,26,000, 4,04,553 के अरे 4,04,543 किता चाहिँ सेल भएको छ। यसको पैसाको हिसाब गर्ने भए नेटमा चाहिँ 11 लाख होइन, लाख 10 लाख करोड 10 करोड 11 करोड सेल भएको छ है बाईभन्दा बढी। यसको बाई चाहिँ लगभग 33 करोड भएको छ भने लाख होइन, लाख होइन, 10 लाख करोड कति भन्छ, 1 10 100,000 10,000 लाख 10 लाख करोड 3 करोडको बाई भएको छ भने 14 करोड 50 लाखको चाहिँ सेल भएको छ है यो। अर्को एमएचएल है, एमएचएल एमएचएलमा आज सेल दिएछ, 30,000 किता सेल छ, 13,000 किता बाई छ। कमसेकम बाई त भएर रहेछ नि। यस्तो हो क्या, यो उडी उडी नखाएको दिनमा सबै सेल देखिन्छ क्या, बुझ्नु भएन? तल प्राय तल दिइरहेछ भने तल किन्नु पाइरहेछ भने तल दिइरहेछ भने अरू सेलिङ साइडमै दिइरहेछ भने किन उडी उडी खानु पर्ने? अब अर्को स्टक हेर्छु पर्ने। यो डाटा हेर्नको लागि चाहिँ अहिले चाहिँ कहीँबाट मिल्छ भन्ने चाहिँ मिल्दैन। ल पर्ने। अब यो डाटा कहाँबाट हेर्नु मिल्छ भन्ने कुरा चाहिँ यो मैले आफै इस्ट्याब्लिस गरेको डाटा हो, मेरो डाटा इनकरेक्ट छैन, त्यति मानि हुन्छ तपाईँहरूले। डाटा एकदम भेरिफाइड डाटा हो। अर्को एमएचएल है, एमएचएलमा 16,000 किता सेल छ। ल पैसा हिसाब गर्ने भए 86 लाख जति सेल छ, लाख होइन 10 लाख हो, 86 लाख भनेपछि अर्को के गर्नु आँटेको भन्दाखेरि 86 लाख सेल होइन, नेटमा सेल बाहिर सेल माइनस गर्दाखेरि। अर्को भनेपछि एसएएल भनेको चाहिँ लगभग आज एसएलमा चाहिँ लगभग बाइङ चाहिँ 65,000 किता भएर रहेछ, 80,000 किता सेल भएर रहेछ, 15,000 नेटमा सेल भएर रहेछ, 15,455। पैसा हिसाब गर्ने भए 21 कति भन्दाखेरि लाख लाख 10 लाख 2 करोड जति सेल भएर रहेछ बढी है, 2 करोड बढी सेल भएर रहेछ बाइकभन्दा। भेरिफाई मैले गरेँ दिदी के अरे को हो यो काका भन्ने? माथि आएर बोल्नु मन छैन बोल्नुहोस् होइन, नभए यसरी के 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 यो मजाक लेख्ने काम छैन मसँग। अर्को रिधि है, रिधिमा चाहिँ आज नेटमा चाहिँ होइन बाई भएको देखियो है। 10 लाख किता चाहिँ बाई भएको छ, 10 लाख किता 10,22,000 किता चाहिँ बाई भएको छ, 9,85,000 किता चाहिँ सेल भएको छ। नेटमा चाहिँ 36,000 किता बाई भएको छ। 36,000 भनेपछि लगभग पैसाको हिसाब गर्ने भयो भने 1 करोड 60 लाखको बाई भएको छ रिधिमा। अरू एएसपिसी, ल एएसपिसी भनेपछि ऊर्जा हेरिसकेँ मैले अघि नै। एएसपिसीमा 3,33,000 किता नेटमा सेल भएको छ है। आज 65,000 किता बाई भएर रहेछ, 3,98,000 सेल भएर रहेछ है। एएसपिसीमा 3,98,000 भनेपछि पैसा हिसाब गर्ने हो भने 9 करोड जति सेल भएको छ, 9 करोड 48 लाख नेटमा। अर्को एसओ प्यानल अघि हेरिसकेँ है, त्यो पनि हेर्नु। एसओ प्यानल लगभग चाहिँ आज नेटमा बाई भएको छ, 50,000 किता जति नेटमा बाई भएको छ आज। पर्खिन अब यहाँ कुन भन्दै थियो, यहाँ 50,000 किता बाई भएको छ, नेटमा पैसा हिसाब गर्नु भए 9 करोडको चाहिँ बाई भएको छ, 9 करोड 16 लाख कति भन्छ, 9 करोड 16 लाखको बाई भएको छ है। त्यसको बाइङ भोल्युम चाहिँ एसओ प्यानलको 10 लाख के अरे 1 लाख रहेछ, सेलिङ भोल्युम चाहिँ 62 लाखको रहेछ, 62,000को रहेछ। 21 करोडको किनेको छ, 12 करोडको बेचेछ। अर्को रिधि भयो, अनि एएसपिसी भयो, एकेपिएल होइन, एकेपिएलमा लगभग चाहिँ 65 6 करोड जतिको सेल भएको छ, 6 करोड 50 लाखको सेल भएको छ। किताबमा चाहिँ 61,000 किताब किनेको छ, 3 लाख 3,03,000 किता जति सेल गरेछ। नेटमा 2,41,000 किता सेल भएको छ है। बाइङ भोल्युम भने 16 करोड बाई भएको छ, लाख 16 करोड बाई भएको छ, 8 करोड सेल भएको छ। होइन, के गरेँ मैले, लाख 1 crore, sorry, ones tens hundred thousand 10,000 lakh 10 lakh crore, 1 crore 66 लाखको बाई भएको छ भने 8 करोड 17 लाखको सेल भएको छ है एक बेलमा। अर्को टिपिसीले।
के छ भाइ, एकै बेलामा बढी छ कि घटी छ विकली?
एकै बेलामा बढी छ, अघि नै अहिले भर्खर भने हो। टिपिसी धेरै रेसियोमा बढी छ। टिपिसी है, टिपिसी भनेपछि टिपिसीमा लगभग चाहिँ 85,000 किता चाहिँ बाइङ छ, 1,81,000 किता चाहिँ सेलिङ छ, 96,000 नेटमा सेलिङ छ है। यो पैसाको हिसाब भने 3 करोड 98 लाख जति चाहिँ सेलिङमा छ, सेलिङ नेट सेलिङमा। डेलमा लगभग चाहिँ 30 लाख बढीको सेलिङ भएको छ होइन। किताको हिसाब भने 4,000 किता सेलिङ भएको रहेछ नेटमा, 12,000 किता, 12,484 किता चाहिँ बाई भएको रहेछ, 16,853 किता सेल भएको रहेछ। बाइङ सेलिङ ब्यालेन्सै रहेछ यहाँ, लगभग 4,000 किता अलिक बढी सेलिङ भएको रहेछ यो है। अब सर्वोत्तम होइन, ऊर्जा हेरिसक्यो, सर्वोत्तम एसएबी अनि टिटिएम होइन। सर्वोत्तमको स्पेलिङ आयो ल। सर्वोत्तममा आज 1,000 किता बाई भएर चाहिँ 1,292, 10,000 किता चाहिँ 10,158 किता चाहिँ बेचेको रहेछ। नेटमा 8,866 किता सेलिङ भएर रहेछ। अनि नेटमा चाहिँ पैसा चाहिँ सेलिङ मनी फ्लो चाहिँ नेटमा माइनस छ, 76 लाख छ है यो। वा के है, वा बेच्नेले त्यही त भने म पनि, बेच्नेले 10 किता के 100 किता बेच्छ, किन्नेले 100 किता किन्यो। What is the difference between buying selling? के त्यो कुरा होइन, यहाँ एग्रेसनको कुरा गरेको। एग्रेसन भनेको बुझ्नुहुन्छ, कसले इनिसिएट गरेको बाई, त्यो कुरा आउँछ है। It's not about buy, कसले गर्यो कसले सेल गर्यो, who initiated, who is aggressor, is it buyer aggressor or seller aggressor, mind it.
Dumdum मार्केट Dumdum.
Sir, यहाँ मान्छेहरूको कुराहरू सबको सके जस्तो छ, अब तपाईँको पालो ल। अब फेरि बेला बेलामा
शङ्कर दाजु नमस्ते, शङ्कर दाई नमस्ते, नमस्ते शङ्कर दाई, फोनै उठ्दैन दाई।
कहाँ हुन्छ शङ्कर दाई भनेको?
पिपिएल त बबाल भोलि पनि उडाउने रे त भाइ, बबाल छ रे त पिपिएल, के कुरो?
मलाई के थाहा पिपिएल भोलि पर्सि घट्छ भने मलाई के थाहा भाइ, मलाई कहिले थाहै हुँदैन,
मलाई थाहा छ नि त, मलाई थाहा हुन्छ भाइ।
मलाई कहिले थाहा हुँदैन त्यो बढ्ने घट्ने भोलि के हुन्छ, मलाई त्यो कुरा कहिले थाहा छैन। म कहिले पनि भन्दिनँ स्टक कुनै पनि मलाई बढ्छ घट्छ भनेर, किन्नुपर्ने स्टकहरू चाहिँ किन्नुपर्छ भनेर भन्छु, त्यही हो।
किन्नु पर्ने स्टक हो भन्छन्। ल के हो, के भन्छ डाटाले तिम्रो?
मलाई थाहा छैन त्यो पिपिएलको बारेमा। अरू अरू अरू
आज खेलो के भयो पिपिएलमा भाइ?
मैले अघि नै भनिसकेँ दाइ, मैले अब बन्द गरिसकेँ ल्यापटप।
औ त नि लौ, भाइको नि नाक ठुलो भइसकेछ यार।
पिपिएल ठिक छ हो, पिपिएल ठिक छ।
यो कति बेला फुर्सद हुन्छ यसो फोन गर है।
ओ राजकुमार दाइ, पिपिएल ठिक छ, बात छोड ठुला बस्छ त।
है ल।
ए भिजन दाई फिनिस हो? खडखडे भाइ
अफ्रिका पनि मान्छे नि कोही खडखडे, कोही कोही के अरे हाकिम या कोही कुरकुरी दाइ अरे।
होइन अर्थ
कुरकुरी हो कि काबुती हो?
स्वरूप सर आउनु माथि।
कसले हाँसेको यस्तै नाम सुनेर यो? मेरो नाम सुनेर हाँस्ने को हो यो?
स्वरूप सर आउनु माथि। स्वरूप सर आउनु माथि।
मेरो घोर आपत्ति हो।
भाउजू कोही हाकिम रे।
अनि के भन्दैन?
घोर आपत्ति है मेरो चाहिँ।
केटाकेटी।
कोही हाम्रो छ त होइन सर?
अब
खडखडे राख्दैछ अनि खडखडे त खडखडे।
ए शङ्कर ब्रो पनि के छ हालखबर यार, कति पछि भेट भएको।
शङ्कर ब्रो त खतरा हो नि, भिजनजी चिन्नु भएको छ? पहिला एक वर्ष अगाडि उहाँ चाहिँ हामी चिनजान भएको, एक वर्षपछि फेरि भेट भयो आज।
हो र? शङ्कर ब्रो खै कता कता गायब हो।
शङ्कर ब्रोको तपाईँहरूले
पन्छी हो बेला यसको बन्धन।
तपाईँले
खुल्ला यसको बन्धन।
तपाईँले शङ्कर ब्रोको एनालाइसिस सुन्नु भएको छ पहिला पहिला?
ए खुल्ला हो।
कसैले सक्दैन।
हो।
खतरा एनालाइसिस गर्ने हो नि खेलाडीहरूको चाहिँ।
ए विजय सर।
हजुर।
21,290 कि त है, याद गर्नु होला है।
त्यही त यार।
तपाईँको 310 इन्टु 21,290 किता ठ्याक्क चुनावको 3 दिन 4 दिनपछि मतगणना आउने दिन चाहिँ नि ठ्याक्क बेच्ने हो, त्योभन्दा अगाडि बेच्ने होइन त्यसलाई।
खड्खडे भाइले त 7 रुपियाँ आउँदाखेरि पनि बेच्दै हुन्छ भनेको छ है।
होइन होइन, त्यो 7 रुपियाँ 7 रुपियाँ आउने हुने होइन नि त्यो माल।
म त भए त म त यो 3 बजी आएपछि ट्याक्कै फालिहाल्थेँ म त।
हो नि।
खडखडे खडखडे भाइ अब त्यस्तै हिसाबले खेल्नुहुन्छ होला। 3 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ त अब दिइहाल्छ नि नेप्सेले।
होइन, यस्तो हो, 250को मालमा 3 रुपियाँ आयो हुन्छ, 500को मालमा चाहिँ 6 रुपियाँ आउनै पर्यो।
हाम्रो हाम्रो शङ्करजीले ल एनालाइसिस गरौँ त भोलितिर। अब यो चुनाव अगाडिको मार्केट के हुन्छ शङ्करजी, तपाईँको अनुमानमा?
त्यस्तै।
भनिसके मन्त्री सरले भनिसके
बुढा तिम्रो एनालाइसिस गर्नु पर्यो। बुढा एक वर्षपछि, बुढा एक वर्षपछि बाउ बन्छ कि बन्दैन भनेर एनालाइसिस गर्छौँ हामी अब।
मन्त्री सरको बोल्यो भने।
बाउ बन्ने हो।
होइन, राजकुमार सरले दिनुहुन्छ त खरो दिनुहुन्छ अलिकति।
अब एक वर्षपछि बाउ त बढ्ने, तर कुमार के अरे यो बुढी चाहिँ कान्छी बुढी बिहे गर्नुपर्ने हुन्छ है। जेठी बुढी भएर मैले अस्ति नै भने नि सम्भव हुँदैन अब।
खालि तिमी एनालाइसिस गरेर बस, मान्छे पैसा कमाएर जान्छन्, तिम्रो काम त्यति छ।
बुढा।
मैले त्यो आज सुन्नु सुन्नु, त्यसमा कस्तो भएको थाहा थियो तपाईँले कुरा बुझेन। हिजो एउटा मान्छे गएर हल्ला गर्दै थियो होइन, अनि मैले हिजो नै प्लान गरिसकेको थिएँ, म त्यो आज बेच्नै पर्छ, यो चुतियाले घटाउनलाई चाहिँ बेच्नलाई चाहिँ विज्ञापन गरे हुन् भनेर मैले सुरुमा डङ्ग हामी दुईजना बेचेर बसेको मान्छे हो क्या त्यो। लास्ट हेर्नुहोस् कहाँ आइदियो।
उसलाई भनेको होला बिचरा, ऊ फेरि होला फसाम भन्ने त होइन बिचरा, 98 अरूले त्यसो भनिदियो होला कि बिचरालाई।
भाइ त
होइन, त्यो मान्छेलाई अरूले फसा हो, अरूले अरूमा थाहा छ।
के भयो दाइ? 1098 त के भयो? मलाई त 1098 त मजाले कमाइदियो कमाइदियो। केस किन आयो?
त्यसलाई नि फसाउनु त अरू मान्छेले फसा हो, एउटा ग्याङले।
भयो, म त पाछा हालेर आउने थियो।
यो स्टक त सङ्घ त भोलिबाट उडाउने रे, 50-60 रे, भोलिबाट सुरु। कहाँ भयो? मेसेज गर्न मिलेन।
हेर्न भोलि 7 बजी।
त्यो पढ्नु पर्दैन बाबु।
होली हो क्या यो होली?
आउनु भएको थियो मार्केट कहाँ जाँदैछ विष्णु प्रसाद बस्याल
विष्णु सरले त हामी सिधै यहाँ एनालिसिस नगर्ने विष्णु सरले।
भइहाल्यो नि, नाम आयो।